सानी आमा थियो, अनि मैले त कहाँ पढाउँछ हौ, सानी आमाको छोराछोरीले चाहिँ पढाउँथ्यो।
पढ्नु दिएन नि।
मलाई त गोठको बाघको गाडीमा मलाई राखेर।
बाघको घारीमा कहाँनिर चाहिँ त्यस्तो गोठ चाहिँ नि बाघे पाउने?
हजुर, त्यो जङ्गल औलामा।
ठुलो जङ्गलमै पठाउँथ्यो तपाईँलाई।
अब त्यस्तोमा कामै खेती थियो कि, अब उहिले त बाघ धेरै थियो। बाघको मुखमा गोठमा बसेर म हुर्केको।
के साह्रो हो
च्याप्पल लाग्दाखेरि सासु सासूले देख्यो भने टाउको यत्रो फुलिने, अनि खाली खुट्टा हिँड्नुपर्ने।
ए जुत्ता चप्पल लाउँदाखेरि? ए त्यतिखेर जुत्ता चप्पल चाहिँ के को हुन्थ्यो?
त्यो के अरे च्यापल, च्यापल भन्नाले स्यान्डल, च्यापल क्या 25 रुपियाँको।
स्यान्डल हुन्थ्यो। 25 रुपियाँको स्यान्डल लगायो, त्यो पनि सासु ससुरा छेउमा चाहिँ लुकाउनु पर्ने
अब भित्र अब देख्छ कि भन्ने डर पनि लाग्ने नि, त्यस्तो थियो नि।
लाग्थ्यो है। आमा
अहिलेको जमानामा अब कहाँ बोल्न हाँस्नु त मुखैमा लाग्दैन नि, अब
लाग्दै लागेन।
लाग्दैन नि। अब केटा भित्र छ भने केटी बाहिर, बाहिर केटो छ भने भित्र केटी, त्यस्तै थियो अहिलेको जमानामा,
भनेपछि भयङ्कर गाह्रो अप्ठ्यारो पो भएछ त तपाईँलाई त।
त्यस्तै हो।
कति वर्षसम्म यस्तो अप्ठ्यारो पर्यो?
अब होला 8-9 भने जति, 4-5 3-4।
8-9 महिना जति। अनि बिस्तारै बिस्तारै घरको अब बुढोले चाहिँ फकाउँदै फकाउँदै गयो होला होइन।
हजुर
बन्द गर बन्द।
अनि त्यहाँदेखि मान्छे त राम्रै रहेछ भन्ने अनि मात्रै तपाईँलाई पनि फिल भयो है।
हजुर
बिस्तारै अनि दोहोरो कुरा हुन थाल्यो, नभए दोहोरो कुरै हुँदैन थियो होला तपाईँहरूको त।
हजुर, त्यस्तै हो। पहिला पुरानो त
उहाँभित्र तपाईँको श्रीमानभित्र छिर्दा तपाईँ बाहिर निस्किने, बाहिर हुँदा भित्र लुक्ने,
त्यस्तै हो अहिलेको जमाना।
त्यो के डर हो कि तपाईँलाई लाज हो?
होइन, यस्तो हो, अब आफूदेखि माथिकोले सुन्दाखेरि लाज हुने होला नि त।
त्यतिखेर तपाईँको चाहिँ कस्तो थियो जीवनशैली? तपाईँको यो घर परिवारमा कतिको दुःख थियो, कतिको सुख थियो?
अब दुःख त थियो नि। अब
बिहान कति बजी उठ्नु पर्थ्यो अरे?
3 बजी, 2 बजी,
बेलुका कतिखेर सुत्नु?
11 बजी, अब ठुलो जान्छौँ, 12जना जान।
ठुलो जान 12 जना परिवार, खाना धन्दा गर्दाखेरि नै 11 बजिहाल्थ्यो।
हजुर, 11 बज्थ्यो। अनि झिमिक्कै सुत्यो उठ्यो ढेकीमा।
12 जनाको भए।
अनि केटाकेटी खाने मात्रै कतिजना थियो भनेपछि 7जना थियो।
ए यम्मा माङ्गी
7 जना,
काम गर्ने त अब थियौँ नि
सन्तोषी
5 जना
5जना।
कान्छिना
अनि अब तिनीहरूलाई कोदोको पिठो पिनेर रोटी पोलिदिएर खुवाइदिएर मेलोपातमा निस्किनु।
हो पनि
मेलोपातमा दिनभरि फेरि काममा।
यहाँ पेट
तेरो बाउ आमासँग म सक्दिनँ, म छुट्टिन्छु, बाउ आमासँगै बस, म नानी पालेर म बोनी गरेर नै मेरो दुई भाइ छोरा पाल्छु भनेर मैले छुटेँ।
हजुर।
भोक लाग्यो मेरो नातिलाई।
अनि छुट्टिएर गएँ। एक साल चाहिँ अब वैशाख 1 गतेमा छुटेको, कुन साल भयो पनि त्यो पनि मैले बिर्सेँ।
अब के खानु? बदाम मात्रै रहेछ त। अनि के खाने खाने?
अनि छुटेर गएँ। एक साल चाहिँ गाह्रो भयो,
एक साल चाहिँ घर व्यवहार गर्नु गाह्रो पऱ्यो।
गाह्रो भयो। उता माइती पनि कान्छी सासू, ए कान्छी आमा,
कान्छी आमा
कान्छी आमा, तपाईँको त कर्ममा कान्छी मात्रै सासू र आमा जुरेको रहेछ।
यता पनि कान्छी सासू।
कर्मै खोटी रहेछ भन्ने कि।
खोटी रहेछ।
अनि ससुरा थियो डरै मर्दोको।
एकदम कडा।
ससुराको अब यसो चालचुल सुन्यो भने जिउ सबै जिरिङ जिरिङ हुने।
आफ्नो दुःख सुख पुरानो चाहिँ नि आफ्नो भोगाई आफ्नो प्रेम कहानी पनि सुनाइदिनु भयो होइन। अब त्यसै गरी यता पनि मैले सोध्न चाहेँ, तपाईँ चाहिँ माघी बिहा पर्नुभयो लोकन्दीसँग है?
मागी नै लोकन्तीसँग आउनु मेरोभन्दा पछाडि नि।
हो र?
पछाडि त नि
मेरो 46 साल मङ्सिर 18 गते म आएको।
कति साल पछाडि भन्दा 3 वर्ष पछाडि होला हौ।
40 47
पेक्तुरी बोक्सँग
48 सालमा होला हौ।
48 सालमा ए फागुन
48 सालमा नै हो। 48 साल फागुनमा नै हो। मेरो छोराछोरी थिएनन्।
48 साल फागुनमा तपाईँ आउनु। अनि यहाँ सुन्नु न, अब अलिकति बताइदिनुहोस् न, अब यो परादिनबाट सर तपाईँलाई माग्नु गयो होइन, बुढापाका लिएर गयो होला। अनि त्यो माग्दाखेरि अब तपाईँले त कहिले देख्नु भएको थिएन होला कि देख्नु भएको थियो कि पहिले चिनजान थियो, तपाईँहरूको नि माया प्रेम थियो र
उहिलेको त अनि
थिएन नि।
माग्नु आइज मलाई भनेर भन्नुभयो?
देखादेख गर्ने चलनै थिएन।
अब कहाँ कहाँ देखा त
देखादेखि पनि कहाँ गर्नु?
कहाँ राति नै कुरा छिनाएर भागिसक्छन् केटाहरू।
केटा कस्तो छ, पा लाटो हो कि पा गाडा हो कि पा खुट्टा बाचिने हो कि, कहाँ
ए
आजभोलिको जस्तो कहाँ देखा,
कहाँ देख्नु र।
केटै पनि देख्नु पाइँदैन थियो।
त्यस्ता भेटाभेट हुनु नै थिएन त्यस्तो।
उहिलेको त कहाँ त्यस्तो थिएन।
अनि अन्धाधुन्दा तपाईँ चाहिँ नि
बाबुआमाको
अन्त
स्वीकार दिनुभयो, म हुन्छ भनिदिनु भयो।
इच्छा पुरा गरिदिनु नै थियो नि।
अब बुढाबुढीले मार्ने हो, अब कस्तो होला त्यो बिउले भएर पठाइदिने।
अनि
पछि अब तपाईँको जब चाहिँ नि बेहुला बेहुली लिन आयो त्यतिखेर मात्रै तपाईँलाई देख्नुभयो।
हजुर,
त्यतिखेर देख्दा तपाईँलाई कस्तो लाग्यो?
अब भन्दाखेरि मारिहाल्छ। अब भन्दा त बुढा जस्तो नै लाग्छ नि।
बुढा रहेछ, झुक्का, तपाईँ कलिलो हुनुहुन्थ्यो, तपाईँको श्रीमान अलिक बुढो।
अब त्यो हजुर
अनि तपाईँले यो कुरा घरमा राख्नु भएन आमा बुवालाई, किन मलाई यति बुढोसँग मलाई दिएको भन्नुभयो?
भने अब भन्दाखेरि त अब जस्तै भए पनि जानै पर्छ भन्थ्यो अहिलेको जमानामा।
जानै पर्ने है।
मोबाइल निकाल्नु, मोबाइल निकाल्नु,
अनि अब उहाँहरू त पुरानो अब 6 वर्ष लभ गरेर बिहे गर्नुभयो, अब तपाईँको त भर्खर मात्रै सुरु स्टार्ट भयो। अनि के भयो तपाईँहरूको, कसरी बोलचाल सुरु भयो, कसरी चाहिँ नि
अब अहिलेको जमानामा अब कहाँ बोल्न हाँस्नु त मुखैमा लाग्दैन नि, अब
लाग्दै लागेन?
लाग्दैन नि। अब केटा भित्र छ भने केटी बाहिर, बाहिर केटो छ भने भित्र केटी, त्यस्तै थियो अहिलेको जमानामा,
अँ अँ भनेपछि भयङ्कर गाह्रो अप्ठ्यारो पो भएछ त तपाईँलाई त।
त्यस्तै हो।
कति वर्षसम्म यस्तो अप्ठ्यारो पर्यो?
अब होला 8-9 भने जति, 4-5 3-4।
8-9 महिना जति। अनि बिस्तारै बिस्तारै घरको अब बुढोले चाहिँ फकाउँदै फकाउँदै गयो होला होइन।
के निकालेको?
हजुर
बन्द गर, बन्द।
अनि त्यहाँदेखि मान्छे त राम्रै रहेछ भन्ने अनि मात्रै तपाईँलाई पनि फिल भयो है।
हजुर
बिस्तारै अनि दोहोरो कुरा हुन थाल्यो, नभए दोहोरो कुरै हुँदैन थियो होला तपाईँहरूको त।
हजुर, त्यस्तै हो। पुरानो त
उहाँभित्र तपाईँको श्रीमानभित्र छिर्दा तपाईँ बाहिर निस्किने, बाहिर हुँदा भित्र लुक्ने,
त्यस्तै हो अहिलेको जमाना।
त्यो के डर हो कि तपाईँलाई लाज हो?
होइन, यस्तो अब आफूदेखि माथिकोले सुन्दाखेरि लाज हुने होला नि त, जस्तो लाग्छ।
लाजै होला। ल
आजभोलि पो बोलिहाल्छ। अब त्यस्तो थियो अहिलेको जमानामा त। आफूदेखि माथिले सुन्दाखेरि लाज लाग्थ्यो के अरे। अब आफूदेखिले अब त्यही अब अहिलेको जमानामा अब त के हो के हो नि, जुत च्याप्पल लाउँदाखेरि सासु ससुराले देख्यो भने टाउको यत्रो फुलिने, अनि
के साह्रो हो?
ए जुत्ता चप्पल लाउँदाखेरि?
खाली खुट्टा हिँड्नुपर्ने।
ए त्यतिखेर जुत्ता चप्पल चाहिँ के को हुन्थ्यो?
अनि त्यो के अरे चापल, च्यापल भन्नाले स्यान्डल च्यापल थियो 25 रुपियाँको।
स्यान्डल हुन्थ्यो। 25 रुपियाँको स्यान्डल लगायो, त्यो पनि सासु ससुरा छेउमा चाहिँ लुकाउनु पर्ने
अब भित्र अब देख्छ कि भन्ने डर पनि लाग्ने नि, त्यस्तो थियो नि पहिलाको जमाना।
लाग्थ्यो है। आमा पहिले जमाना।
अनि म भनेको अब कान्छी सासू, उता माइती पनि कान्छी सासू, ए कान्छी कान्छी आमा,
कान्छी आमा
कान्छी आमा, तपाईँको त कर्ममा कान्छी मात्रै सासु र आमा जुरेको रहेछ।
यता पनि कान्छी सासू।
कर्मै खोटी रहेछ भन्ने।
खोर्टी रहेछ।
अनि ससुरा थियो डरै मर्दोको।
एकदम कडा
ससुराको अब यसो चालचुल सुन्यो भने जिउ सबै जिरिङ जिरिङ हुने, कडा थियो।
कडा कराउने, त्यस्तो हातपात त गर्दैन थियो होला, तर गाली चाहिँ कराउने
हातपात चाहिँ गरेन। अब एकताल कराउँदै डरै मर्दु नि, कुकुरभन्दा साह्रो डराउँथेँ मैले।
ठुलो स्वरले। त्यति डर राखेर तपाईँले ससुराको चाहिँ नि ससुराहरूसँग घर परिवारमा बस्नुभयो।
हजुर,
अनि त्यतिखेर तपाईँको चाहिँ कस्तो थियो जीवनशैली? तपाईँको यो घर परिवारमा कतिको दुःख थियो, कतिको सुख थियो?
अब दुःख त थियो नि। अब
बिहान कति बजी उठ्नु पर्थ्यो अरे?
3 बजी, 2 बजी,
बेलुका कतिखेर सुत्नु?
11 बजी, अब ठुलो जान्थ्यौँ, 12 जना जान।
ठुलो जान 12 जना परिवार, खाना धन्दा गर्दाखेरि नै 11 बजिहाल्थ्यो।
हजुर, 11 बज्थ्यो। अनि झिमिक्कै सुत्यो उठ्यो ढेकीमा।
12 जनाको बहिनी।
अनि केटाकेटी खाने मात्रै कतिजना थियो भनेपछि 7 जना थियो।
ए यम्मा माङ्गी
7 जना,
काम गर्ने त अब थियौँ नि
सन्तोषी गोर्खा
5 जना
5 जना।
कान्छीमा
अनि अब तिनीहरूलाई कोदोको पिठो पिनेर रोटी पोलिदिएर खुवाइदिएर मेलोपातमा निस्किने।
हो पनि
मेलो बातमा दिनभरि फेरि काममा। अनि फेरि अनि दैनिक यसरी तपाईँहरू अनिदो हुँदाखेरि कति गाह्रो हुँदैन थियो? कोही कोही बेला तपाईँहरू काम गर्दा गर्दै ढल्नुहुन्न थियो?
गाह्रो त घर त गाह्रो हुन्थ्यो नि।
होइन, ढल्नुहुन्न थियो त्यो गाह्रो जस्तै अब तपाईँको निन्द्रा पुगेन एकातिर, अनि दिनभरि फेरि खेतीको काम गर्नुहुन्थ्यो।
अब ढाक्नु त ढाकिन्छ नि, बाध्यताले गर्नु पर्यो।
बाध्यता कति वर्षसम्म यस्तो बाध्यता तपाईँले भोग्नु पर्यो?
मैले भोगेको 8 वर्ष भोगेँ, बसेँ, त्यहाँदेखि सकिनँ।
8 वर्ष भोग्नुभयो। त्यस पछाडि के गर्नुभयो?
त्योदेखि अब त्यस्तै कान्छी सासू त हो, त्यस्तै लान्ठाङ कान्ठाङ मान्ठाङ भयो, त्यहाँदेखि छुटेँ।
छुटिनु भयो? छुटिनु भयो। छुटेर त्यस पछाडि आफ्नो व्यवहार गर्नुभयो।
अनि
त्यस पछाडि मात्रै तपाईँलाई आनन्दको दिन सुरु भयो।
हजुर, अनि बुढा चाहिँ अलिक सोझो सोझो थियो,
दुःख भए पनि सुख भए पनि आफू खुसी आफू खुसी त्यहाँदेखि मात्रै गर्नु पाउनुभयो।
छुट्टिनु मानेन।
बुढा अझै त्यत्रो कष्ट घरमा भइरहेछ,
ओ भोक लाग्यो।
उसको बाउ आमासँग साथ लाग्ने।
छुटिनु मानेन।
आयो।
अनि मेरा पालो के भनिदिया ल, अब दुई भाइ छोरा थियो,
हजुर के भोक लाग्यो?
अब सक्दिनँ तेरो बाउ आमासँग सक्दिनँ, म छुट्टिन्छु, बाउ आमासँगै बस, म नानी पालेर म बोनी गरेर नै मेरो दुई भाइ छोरा पाल्छु भनेर मैले छुटेँ।
खै त लु यहाँ के खुवाइदिउँ त। भोक लाग्यो मेरो
हजुर,
अनि छुट्टिएर गएँ।
नातिलाई।
एक साल चाहिँ अब वैशाख 1 गतेमा छुटेको, कुन साल भएको नि त्यो पनि मैले बिर्सेँ।
अब के खानु? बदम मात्रै रहेछ त। के खाने खाने?
अनि छुटेर गएँ। एक साल चाहिँ गाह्रो भयो,
एक साल चाहिँ घर व्यवहार गर्नु गाह्रो भयो।
गाह्रो भयो। अनि त्योदेखि गर्दै लाँदै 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 अलिअलि सुक्खा सुक्खा हुँदै गयो।
सुक्खा हुँदै गयो, सुक्खा हुँदै गयो। तपाईँको कतिजना सन्तानहरू, नानीहरू कतिजना?
मेरो सन्तान 4 भाइ, छोरै छोरा छैन।
चार भाइ छोरै छोरा, छोरीहरू कतिजना? छोरी छैन है।
चक्लेट खाने हो तिमीहरू?
ए भनेपछि भयङ्कर दुःख भयो। आजभोलिको केटाकेटीलाई सामान्य घरको काम गर्दा पनि दुःख भयो भन्छन्, गुनासो लाग्छ होला त्यो दिन सम्झिँदा तपाईँलाई, होइन?
अब उहिलेको दुःख भन्दाखेरि के भन्छ भने, उहिलेको तिमीहरू अनपढन्ते हाउसा चाहिँ सुली बनायो।
के गनायो सानो? के गनायो?
उ त्यो गोबर हो,
अनि उहिलेको कुरा नभनौ,
घोडाको गुली गनायो कि?
तिमीहरू पढेको थिएन भन्छ,
पढ्नै पढेन। अनि अब त्यो उहिलेको कुरा
पढाइ त थियो होला, धुले थियो होला नि।
मैले त अनि सानी आमा थियो, अनि मैले त कहाँ पढाउँछ हौ, सानी आमाको छोराछोरीले त पढाउँथ्यो।
पढ्नु दिएन नि।
मलाई त गोठको बाघको गाडीमा मलाई राखेर,
बाघको घारीमा कहाँनिर चाहिँ त्यस्तो गोठ चाहिँ नि बाघै पाउने?
हजुर त्यो जङ्गलमा अब त्यस्तोमा कामै खेती थियो कि, अब उहिले त बाघ धेरै थियो।
ठुलो जङ्गलमै पठाउँथ्यो तपाईँलाई।
बाघको मुखमा गोठमा बसेर म हुर्केको।
एक्लै
जारजार पनि थियो। अब कुनै बेलामा चाहिँ एक्लै हुन्थेँ।
एक्लै हुन्थ्यो त्यतिखेर चाहिँ साह्रो डर लाग्थ्यो होला, बाघ पुरा कराउँथ्यो होला होइन?
अनि डर त लाग्थ्यो नि। अब बाघ त कहाँ
बाघ कराएको सुन्नुहुन्थ्यो?
किन नसुन्नु र, मैलाई खेदाएको।
अनि बाख्राहरू पनि लगिरहन्थ्यो।
अनि बाघ हजुर राति हजुर कुकुर पाल्दाखेरि कुकुरलाई समात्नु आयो,
तपाईँले खेदाउनु भयो, गोठमा आयो बाघ, कुकुरलाई समाइसक्यो,
समाइसक्यो अनि पोकिसक्यो। अनि अब ढुङ्गा बोकेर खेदाएको, कहाँ उफ्रेर त मान्छेभन्दा लामो उफ्रियो।
यिनीहरू कहाँ गयो?
ए चट्टै काटेर भाग्यो।
अनि
त्यहाँदेखि त्यो बाघ आयो आएन,
अब फलानेर गयो। अनि कुकुर पनि त्यही गोठैभित्र, बाछा तिनवटा दुईवटा थियो त्यो पनि भित्रै।
भित्रै राख्नुभयो सबै।
हजुर रातभरि कहाँ सुत्न पाइयो र। आँखा त अब भतभत पोल्छ नि। अब आजभोलिको जस्तो लाइन थिएन, गोठमा बत्ती थिएन,
के बाल्नुहुन्थ्यो त्यतिखेर?
दाउरा त्यो घसेटा बाल्यो।
घसेटोकै भरमा रातभरि।
हजुर
अनि खाना पकायो त्यही घसेटोमा,
त्यो घसेटा दाउरामा
दाउरामा पकायो अनि रातभरि चाहिँ नि घसेटो।
त्यस्तो थियो, थिएन,
त्यो कुपी बत्तीहरू पनि थिएन। भयङ्कर त्यतिखेर त दुःख पो थिएछ त है।
दुःखै थियो नि।
भनेपछि आजभोलिको युगमा आजभोलि जन्मिएका छोराछोरी त यो त उनीहरूले वास्तविक स्वर्ग नै भन्दा हुन्छ होइन?
स्वर्गै छ नि, बुहारीहरू पनि स्वर्गै छ, अब छोराहरू पनि स्वर्गै।
बुहारीहरूलाई पनि स्वर्ग। ए अनि अहिले चाहिँ तपाईँको छोराहरू चाहिँ सबै बाहिर छ, कहाँ कहाँ छ?
जेठा छोरा रमन्य छ, माइला छोरा नेपाल आर्मी आजभोलि उदयपुरमा छ, कान जेठा साइला छोरा धनकुटामा पढ्दैछ, ए धरानमा।
ए नेपाल।
कान्छा छोरा चाहिँ गाडीदेखि एक्सिडेन्ट परेर छोड्यो, के अरे हौ बाइकदेखि एक्सिडेन्ट भएको,
ए बाइक एक्सिडेन्ट पऱ्यो। अनि त्यहाँदेखि अहिले घरमै छ कान्छा चाहिँ।
अनि घरमै छ,
भनेपछि अहिले एकदम तपाईँको पहिले जति दुःख भए पनि अहिले सुखको परिवार छ होइन?
सुखै छ। के मलाई दुःख छैन।
छोराहरूले बुहारीहरूले राम्रो माया गर्छ तपाईँलाई होइन?
हजुर
ल
माइली बुहारी दमाकमा छन्, जेठी बुहारी धरानमा बस्छन्, राम्रै छ।
ए नाता नातिनीहरू छ होला होइन, पढाउँदैछन्, तलै बस्छन् होइन?
नातिनी छ,
जस दसैँ तिहारमा आउँछन् सबै।
दसैँ तिहारमा आउँछ, सुखी छ आजभोलि।
जस पहिलेको दिन सम्झिँदा त स्वर्ग छ है त।
हजुर स्वर्गै।
ल पुरानो कहानी सुनाइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त।